Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने हाम्रो एजी न्युजका फ्यान्स, फलोवर्स अनि सबै हाम्रो गोर्खा न्युजको साथीभाइ तपाईँहरूलाई welcome गर्दै म प्रभाकर प्रधान र अहिले तपाईँहरूलाई एउटा विशेष कार्यक्रममा लिएर आएको छु। र विशेष 1986देखि जब पहाडमा गोर्खाल्यान्ड आन्दोलनको सुरुवात भयो, भन्नुपर्दा 1986देखिको नै यहाँनिर हामी अब कुरा गर्नेछौँ। किनकि जुन बेला गोर्खाहरूले आफ्नो छुट्टै राज्य गोर्खाल्यान्डको माग, दीर्घकालीन माग गोर्खाल्यान्डको आवाज उठाए, त्यस समयदेखि जुन दार्जिलिङ पहाडको स्थिति डमाडोल बनेर गयो, विभिन्न राजनीतिक षड्यन्त्रहरूको चपेटमा परेर गोर्खाहरू यता न उताको हिरको चिन्डो न उँभो न उँधो जस्तो भइसकेको छ र वर्तमानमा पहाडको स्थिति डमाडोल भइसकेको छ। यसै विषयमाथि हाम्रो खरसाङका गोर्खा छोरो, जसले पहाडको जुन यो गोर्खाहरूको दीर्घकालीन मागमा हजारौँ शहीदहरूले आफ्नो प्राणको आहुति दिएर पनि आजसम्म उनीहरूको सपना भने साकार हुन सकेको छैन। 2017, 2007 बारम्बार आन्दोलनले चरम सीमा छुए तापनि विभिन्न प्रकारको षड्यन्त्रहरूको चपेटमा परेर अन्ततः त्यो गोर्खाहरूको दीर्घकालीन माग त्यतिकै अधुरो नै रहेर गएको छ र आजसम्म पनि यतिका वर्ष बितिसक्दा पनि भारतीय 1.5 करोड गोर्खाहरूले उन्मुक्ति भने पाएको छैन। तर यस्तो स्थितिमा आज हाम्रो पहाडको खरसाङको छोरो, जसले गोर्खाहरूको यो समयको जुन अत्याचार, जातिमाथि भएको अत्याचार, हामीमाथि भएको जुन एउटा षड्यन्त्र छ, त्यो कालो रातहरूलाई उनले आफ्नो कलमले सिँचेर ती तिता मिठा अनुभवहरूलाई सिल्भर स्क्रिनमा छायाङ्कन गर्ने एउटा उहाँले ठुलो जमर्को कस्नुभएको छ। जसरी उहाँले एउटा ऐतिहासिक कार्य गर्नुभएको छ, यो हाम्रो गोर्खाहरूको निम्ति एउटा सुनौलो अवसर हो, जसले हाम्रो सम्पूर्ण 1.5 करोड गोर्खाहरूको चाहना, इच्छा, हाम्रो अस्तित्वमाथि लागेको प्रश्न चिन्हहरू, हाम्रो चिनारीको कुरोहरूलाई उहाँले आफ्नो कलमको बलले उहाँले यसलाई छायाङ्कन गर्नुभएको छ सिल्भर स्क्रिनमा। र आउनुहोस्, तपाईँहरू समक्षमा हामी एजी न्युजमा आज एक्सक्लुसिभ टक गर्दैछौँ। उहाँ हुनुहुन्छ ब्रोकन विङ्स, जो चलचित्र छ हिन्दी अनि भाषामा भारतभरि नै आगामी 29 तारिकको दिन रिलिज हुन गइरहेको छ। जो ब्रोकन विङ्स यो सर्वप्रथम पहिलो एउटा फिचर फिल्म हो गोर्खाहरूको इतिहासमा, हाम्रो क्षेत्रको इतिहासमा यो प्रथमपल्ट एउटा राष्ट्रिय स्तरमा हिन्दी बलिउड फिल्मको स्तरमा यो फिचर फिल्म रिलिज हुन गइरहेको छ। र यस फिल्मका कथाकार, रोचक, यसलाई उहाँले जुन यसमा उहाँले प्राण हाल्नुभएको छ, उहाँले लेख्नुभएको छ, उहाँको सङ्गीतबद्ध गर्नुभएको, उहाँले छायाङ्कन गर्नुभएको, यो जुन ब्रोकन विङ्स छ, यसको सङ्गीतकार, छायाङ्कन, प्रड्युसर, निर्माता, निर्देशक स्वयं खरसाङको छोरो, गोर्खा छोरो हुनुहुन्छ सेम्पेन ख्याम्सर। र आउनुहोस्, तपाईँहरूलाई हामी एजी न्युजमा उहाँसँग एक्सक्लुसिभ वार्तालाप गर्नेछौँ। र welcome to AG News, Samson ख्याम्सरज्यू तपाईँलाई।
हजुर, नमस्ते।
र हजुरले जुन एउटा गोर्खा जातिको जुन चिनारी र यो हाम्रो अस्तित्वको एउटा ठुलो यो प्रश्न चिन्ह गोर्खाल्यान्डको मागको जुन 86को आन्दोलन अनि त्यस पश्चातको विभिन्न आन्दोलनहरूमा जस्तो प्रकारले हाम्रो क्षेत्रवासीहरूले, गोर्खाहरूले भोगेको यातनाहरू, यहाँको षड्यन्त्रपूर्ण त्यो कालो रातहरूमा जसरी हामीले दिनहरू बिताउन बाध्य भयौँ, त्यो सबैलाई थाहा भएको। र यो माथि तपाईँले चाहिँ कसरी छायाङ्कन गर्छु र के सोच्नु भएर चाहिँ तपाईँले यो पिक्चर लेख्नुभयो, आफै लेख्नुभयो, आफै सङ्गीतबद्ध गर्नुभयो?
अब बेसिकली अब तपाईँले सोध्नु भएको चाहिँ यो यसको पछाडि इन्सपिरेसन चाहिँ के हो, कसरी बनाउनु भएको भनेर, होइन? अब यस्तो हो, अघि तपाईँले मेरो परिचय गर्दा नै भन्नुभयो, खरसाङको छोरो, दार्जिलिङको छोरो, होइन? सो अब म यहीँ जन्मेर हुर्केको केटा हो। अब यो म अलिकति पछाडि जान्छु, होइन? यो फिल्म चाहिँ बेसिकली प्रथम कुरो त अब फिल्म बनाउने कारण त मलाई फिल्म र साहित्य र कविता र सङ्गीतमा रुचि छ सानोदेखिको। अब म फिल्म हमेसा यही एउटै सन्दर्भमा बनाउँछु भन्ने छैन। मेरो अर्को फिल्म एकदमै भिन्दै छुट्टै टपिकमा होला। 5 वर्षपछि म सायद I don't know एउटा भ्याम्पायर फिल्म बनाउँछु होला है। सो कारण चाहिँ त्यो एउटा कारण चाहिँ त्यही हो कि मलाई फिल्म मेकिङ यो क्रिएटिभ काम चाहिँ एकदम सानोदेखि मनपर्छ। त्यो त अब त्यो आफ्नो ठाउँमा भइहाल्यो। अर्को कुरो चाहिँ मैले यो हाम्रो पहाडको कथा भन्ने कारण चाहिँ यसमा कुनै एज अ राइटर, एउटा एज अ थिङ्कर, एउटा लेखकको हैसियतमा, एउटा निर्देशकको हैसियतमा मैले कुनै राजनैतिक सोच लिएर फिल्म बनाएको होइन। यसको पछाडि मेरो कुनै किसिमको राजनीति या कुनै किसिमको यस्तो के भन्नु प्लान या इरादाहरू हुन्छ नि एउटा, के भन्नु, त्यस्तो केही सोच थिएन। मलाई यति हो, हाम्रो पहाडको म हुर्किँदादेखि अब म सुनौलो, हाम्रो पहाडको सुनौलो समय जुन चाहिँ थियो 60, 70, 80मा अलिअलि होइन, मैले सुनेको चाहिँ अब 50को बाद 60 र 70 चाहिँ एकदम सुनौलो भन्छ नि, गोल्डन एरा भन्छ।
हजुर, गोल्डन इरा भन्ने।
त्यसको छिटाहरू चाहिँ मैले मेरो बाउआमाहरूमा देखेँ, काका बडा होइन, के अरे मामा माइजूहरू छेउमा,
Disconnected.
Sorry मेरो स्पिकर। सो त्यो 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 एउटा गोल्डन पिरियडको, गोल्डन एराको चाहिँ त्यो छिटाहरू मैले अलिकति मेरो आमा बाउमा, बुढोपाकामा, ठुलोहरूमा देखेँ। नर्देन अङ्कलहरू हुनुहुन्थ्यो हाम्रो, अब एकदम आफ्नै मान्छे अङ्कल, मेरो एकदम प्रिय अङ्कल हुनुहुन्छ, उहाँ पनि बित्नुभयो, जसले मुसु मुसु हाँसिदेऊ गीत रच्नुभयो, गाउनुभयो हिमालयन ब्यान्ड।
ए हजुर।
सो हामी छिमेकी पनि थियो। अब मेरो इन्फ्लुएन्स त्यस्तो थियो, उहाँ नर्देन अङ्कलहरू सानोमा गिटार बजाएर, म सानो हुँदा गिटार बजाएर मुसु मुसु हाँसिदेऊ गाउँथ्यो। के अरे अन्त त्यति बेलामा नाटकहरू हुन्थ्यो, साहित्य हुन्थ्यो, सङ्गीत हुन्थ्यो। फेरि म खरसाङमा, अब मलाई खरसाङ घर सबले चिन्छ, खरसाङमा म हुर्किनु ठिक्क पिक्चर हलको त्यहाँ हुर्केको। हाम्रो समयमा पिभिआर, सिनेप्लेक्स, के अरे आइनक्स थिएन हाम्रो पिक्चरमा। हाम्रो बेलामा पहिला त बाइस्कोप हल भन्थ्यो हो, बाइस्कोप हलको पछि पिक्चर हल भन्थ्यो, अन्त साइडमा पिक्चर हलको साइडमा चाहिँ भिडियो हलहरू हुन्थ्यो हो।
हजुर,
ए किस्टुको भिडियो हल, हाँडी हाँडी भन्ने थियो, स्क्वायर भिडियो हलहरू थियो। अब भित्ता साइडहरू खेलेर हुर्क्यो, डबल खेलेर हुर्क्यो, चोर पुलिस खेलेर हुर्क्यो, गुड्डी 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 उडाउँदा फेरि ए पाङ्ग्रे ढिल भन्थ्यो होइन। सो त्यसरी हुर्केको त्यो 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 सुनौलोपन जुन चाहिँ एउटा थियो, सुनौलो एउटा समय, त्यो गोल्डन एराको अलिकति चाहिँ देखेँ मैले सानोमा, जब इम्प्रेसनेबल उमेर हुन्छ, जब चाहिँ, किनभने सानोमै हो नि त जे कुरो पनि एकदम छिटो टिप्नु सक्ने, पक्रिनु सक्ने, सायद बयान गर्नु सक्दैन तर त्यो रहन्छ क्या धारणा मोमेन्ट।
हजुर, अमेट छ।
सो त्यति बेला चाहिँ त्यो सब चाहिँ देखेँ। त्यहाँदेखि अचानक म टिनेजर भएँ। अब टिनेजरको बेलामा आफू धेरै कुरो बदलिरहेको हुन्छ, सोचमा, जिउमा, हाम्रो मानसिक उयसमा है, सबै बायोलोजिकली चेन्ज हुँदै गरेको हुन्छ।
हर्मोन्सहरू।
त्यति नै बेलामा अब हाम्रो के भन्नु, हाम्रो एउटा अन्धकारको समय हुनु त राम्रो राम्रो चिताएर सुरु भएको थियो होला, राम्रो विचार गरेर भएको थियो होला, राम्रो कुछ राम्रो हुन्छ भनेर भएको थियो होला माग। त्यहाँदेखि 86को सुरु भयो, अब कुछ हुन्छ होला, झन् यस्तो गोल्डन पिरियड, झन् अब योभन्दा पनि राम्रो हुन्छ होला भनेर चाहिँ सुरुमा चाहिँ चिताएको थियो होला ठुलोहरूले, हामी त सानो सानो थिएँ। तर त्यसमा चाहिँ के भयो भने हामी टिनेजर हुँदा चाहिँ मलाई चाहिँ म्युजिकमा धेरै रुचि थियो। फर इक्जाम्पल, अब हामीलाई ब्रिटिसको कोलोनियल इन्फ्लुएन्स धेरै हो नि त दार्जिलिङमा उहिलेदेखि। सो ब्रिटिसको इन्फ्लुएन्स भएर चाहिँ हाम्रो लुगा लाउने तरिका, फेसन, गिटार बजाउने त्यो चलन, कपाल लामो पाल्ने त्यो थियो नि त। सो म चाहिँ त्यसमा धेरै रुचि थिएँ। मेरो आफ्नै आफ्नै उमेरको अनुसारको जुन चाहिँ गुनासो हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, मन दुखेको हुन्छ, त्यो सबै पर भागेर चाहिँ लुक्नु चाहिँ म सङ्गीतमा लुक्थेँ, म्युजिकमा। सो म्युजिक रमाइलो थियो, यस्तो वरिपरि यति बिना ट्यालेन्ट थियो। तर यो हाम्रो आन्दोलन सुरु भएपछि त्यहाँदेखि यो बिस्तारै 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 यो जुन चाहिँ कलाको एउटा वातावरण थियो, त्यो बिस्तारै बिस्तारै पुरै हराउँदै गयो। अन्त कलाकारहरू जसलाई चाहिँ मैले रोजाउँथेँ, जसलाई हेरेर म प्रोत्साहन पाउँथेँ, जसलाई हेरेर म प्रेरित हुन्थेँ, उहाँहरू सबै कतिजना जीवनसँग के भन्नु अब हरेस खाएको जस्तै देखेँ। त्यहाँदेखि कतिजना रक्सी खानुपट्टि लागेको देखेँ, कतिजना डिप्रेसन भएर देखेँ, कतिजनाले सुसाइड भएको पनि देखेँ मैले। अन्त मेरै साथीभाइहरू कस्तो ट्यालेन्टेड केटाहरू, म त ट्यालेन्टमा एकदम कम, सबैलाई थाहा छ, एकदम कम्ती ट्यालेन्टेड। मलाई त यति साह्रो प्यासन, तर मेरो ट्यालेन्ट चाहिँ त्यति थिएन। मभन्दा खतरा खतरा ट्यालेन्टेडहरू बिचराहरू जिन्दगी बर्बाद भएको देखेँ क्या। सो त्यो घाउ चाहिँ मैले बोकिरहेको थिएँ नि त, त्यो पीडा। अब यसको जवाब मैले अब हामी त्यो बेलामा उमेरमा गर्नु सक्दैन, हामी सानो हामी केही बुझेको हुँदैन। भावनाको तौरमा एउटा बुझे त भए पनि त्यसलाई बयान गर्नु आउँथेन हामीलाई, किनभने एउटा जीवनको अनुभवहरू केही थिएन।
भर्खर भर्खर सिक्दै।
सो त्यत्तिकै त्यत्तिकै बहुत दुःख पाएर अन्त अब करले हामीले पनि अब यहाँ डर भयो, के के भयो, समय ठिक थिएन, भविष्य उयो थिएन, पढाइमा डिस्टर्ब भयो, के के भयो, त्यहाँदेखि त्यत्तिकै बाहिर गयो। बाहिर गएर 27-28 वर्ष बाहिर बसेँ। तर त्यो बाहिर बस्दा पनि मेरो दार्जिलिङप्रति जुन चाहिँ मेरो सम्बन्ध छ, यहाँको ढुङ्गा माटो पानी हावा, यहाँको मान्छे, हाम्रो देउसीदेखि लगेर मान्छे मरेको बेलामा रुङ्ने हो, हामी मुढामा बसेर बडीहरू, काकीहरू, छेमाहरू, छिमेकीहरू बाहिर चामल केलाउँदै गफ गर्दै गरेको, लिकमा बसेर घाम मुढामा बसेर एकजनाले अर्काको जुम्रा टिप्दै गरेको, एउटा त्यो दृश्य जुन चाहिँ छ एकदमै बहुमूल्य दृश्य लाग्छ क्या मलाई चाहिँ। त्यो अब अहिले पैसा दिएर खोजेर पनि पाइँदैन। सो मैले झलाक झिलिक संसार पुरा देखेँ, सबै देखेँ, तर मेरो माया जुन चाहिँ आफ्नै ठाउँको लागि छ त्यो कहिले मरेन। अन्त मैले अब आज तपाईँहरूलाई साँचो भन्यो भने मलाई सबभन्दा ज्यादा सुर्ता र माया चाहिँ युवा पिँढीकै लाग्छ। किनभने मैले मेरो आँखाको अगाडि म सानो हुँदाखेरि त्यति बेलाको ठुलो युवाहरू जो हुनुहुन्थ्यो उहाँहरूको पखेटा काटेको देखेँ मैले। म युवा हुँदाखेरि हाम्रो जेनेरेसनको पखेटा काटेको पनि देखेँ मैले, सबैजना। सो त्यही हो, अब मैले हुर्किँदाखेरि अघि भने जस्तै म सानो हुँदाखेरि हामी मभन्दा ठुलो पिँढीहरूको युवाहरू, दाजुहरू, दिदीहरू एकदम ट्यालेन्टेड, जसलाई चाहिँ हेरेर प्रेरणा पाउँथ्यौँ हामीले, उहाँहरूको पखेटा काटेको देखेँ। मेरै आफ्नै समयमा, मेरै जेनेरेसनमा कस्तो कस्तो ट्यालेन्टेड केटा केटीहरू समय अगाडि मऱ्यो, कतिजना रिह्याबमा जानु पर्यो, कतिजना के के भयो। अब सबले दोष दिन्छ, सबले बदनाम गरिदिन्छ, तर यसको एउटा मानसिक उयसमा psychological, socio political, socio cultural, यसको गहिरो रिजन जान्दाखेरि त कोही पनि चाहेर त्यस्तो हुँदैन नि। वातावरणले धेरै फरक पार्छ होइन, उसको आफ्नै घरको हालचाल, बाहिरको हालचाल। सो एनिवेज, सो त्यो सब भएर अन्त मेरो जेनेरेसन पनि त्यस्तै भयो, मेरो बादको जेनेरेसनको भाइहरू पनि देखेँ मैले, त्यस्तै भयो। ट्यालेन्टको कमी चाहिँ छैन संसारको। अब म संसार घुमिसकेँ, दुनियाँ देखिसकेँ, वर्ल्ड क्लास ट्यालेन्ट हाम्रो दार्जिलिङमा उहिल्यैदेखि थियो, अहिले पनि छ रहेछ, मैले देखिरहेको छु। तर वर्ल्ड क्लास एटिट्युड र वर्ल्ड क्लास पर्सनालिटी चाहिँ डेभलप हुनु सकेको छैन। यो चाहिँ हाम्रो भाइ बहिनीहरूको गल्ती होइन, यो हाम्रो जुन चाहिँ वातावरण छ, जुन चाहिँ ठुलोहरूले गर्छौँ। सो अब म त राजनीति गर्ने मान्छे पनि होइन, हामी एउटा कलाकार मान्छे हो। अब यो फिल्म बनाएँ मैले, यो फिल्म बनाउने कारण चाहिँ त्यही, म विदेशमा बसे तापनि मलाई यहाँको माया धेरै लाग्थ्यो, सुर्ता लाग्थ्यो। खास गरेर चाहिँ मलाई, मैले अघि भने जस्तै यहाँको युवा पिँढीहरूको सुर्ता धेरै लाग्छ, स्पेसली यो क्रिएटिभ युवा पिँढीहरू जो चाहिँ ट्यालेन्टेड छ, जसलाई चाहिँ जसको भुँडीमा आगो बलेको छ कि कुछ गर्नुपर्छ, म गीत लेख्छु, कविता लेख्छु, म संसारलाई जित्छु, म फिल्म बनाउँछु, म फेसन डिजाइनिङ गर्छु, तर उनीहरूको जुन चाहिँ त्यो आगो बलेको हुन्छ सपनामा, त्यो उनीहरू 25, 26, 27, 28 पुग्दाखेरि त्यो निप्छ, अन्त त्यो पखेटा काटेको काटेकै भयो। सो त्यही कारणले चाहिँ मैले यो फिल्म बनाउनु त्यसको अब के भन्नु, जेनेसिस जस्तै एउटा त्यो निश्चय चाहिँ मैले त्यसरी गरेको। अन्त यो फिल्म बनाउनु पछि मेरो अरू कुनै लक्ष्य छैन। यो फिल्म मेरो, मैले अरू जग्गा पनि भनेँ, प्रेस कन्फरेन्समा पनि भनेको छु, अरूलाई पनि भन्छु, पहिलादेखि भनिरहेको हो। यो चलचित्र मैले बनाउने कारण पैसा कमाउनु लागि, नाम कमाउनु लागि म, हेर्नुहोस्, मैले सबैलाई बारम्बार भनिरहन्छु, यसको पछाडि एउटा कारण छ भन्ने, किनभने हाम्रो कुराहरू हाम्रो कल्चरमा, हाम्रो पहाडी कल्चरमा झन् गफ गर्दा, कुरा गर्दाखेरि बुझ्नु लागि सुन्ने धेरै कम्ती छ, जवाब दिनु लागि सुन्ने चाहिँ धेरै छ। पहिला बुझ्नु पर्यो नि त। तपाईँ र म गफ गर्दैछु भने तपाईँको विचार मेरो विचारभन्दा एकदमै उल्टो होला, तर तपाईँले के भन्नुहुँदैछ त्यो मैले राम्ररी सुनेर बुझ्नु लागि सुनेँ भने चाहिँ त्यसको जवाब मैले अहङ्कार बिना दिनु सक्छु, होइन? त्यसो गऱ्यो भने चाहिँ हामी एउटा उत्कृष्ट, एउटा एकदम प्रोग्रेसिभ सोसाइटी भयो नि त हामी। सो हाम्रो मान्छेहरूलाई अहिले मैले यसरी एकदम हिन्दीमा भन्यो भने चाहिँ बारिकी भन्छ नि, यसरी बुझाएन भने चाहिँ कोहीले एउटा शब्द पक्रिदिन्छ, कोहीले एउटा लाइन पक्रिदिन्छ, अगाडि र पछाडिको सुन्दैन, अन्त ए यसले यस्तो भन्यो भनिदिन्छ, अन्त पुरा मिसकन्स्ट्रु हुन्छ, मिसअन्डरस्ट्यान्ड हुन्छ, अन्त एकअर्कालाई ढाल्यो, एकअर्कालाई हाम्रो गङ्गेटा जस्तै बेहोरा छ। र यो मैले जे जे भन्दैछु, मैले सायद तपाईँहरूले सुन्नु चाहिँ फर्स्ट टाइम सुनेको होला यो, तर मनभित्र मलाई थाहा छ यो सबै मैले भनेको सबै पहाडीहरूले, हामीले नेपालीहरूले महसुस गर्छ। हामी एकअर्कालाई नै गर्छौँ, हामी दार्जिलिङलाई माया गर्छौँ भन्छौँ, for example I love Darjeeling भन्छ, तर हामी खोलाहरू बाटोमा यस्तो दामी दामी खोला जहाँ हामी मै पौडी खेल्थे, के अरे गङ्गेटाहरू उयो हुन्थ्यो त्यहाँ, सानसानो त्यो उयोहरू ट्याडपोलहरू पक्रिन्थ्यो होइन, माछा पक्रिने ठाउँ पौडी खेल्थ्यो, हुस्याल खोला, खङ खोला। अब I love Darjeeling भन्छौँ, तर आज त्यही खोलाहरूको माथि डङ्की डङ सिमेन्ट घर बनाइरहेको छौँ है। I love हाम्रो जाति, हाम्रो यस्तो भन्छौँ, तर हामीले आफ्नै आँगन सफा गर्छौँ, आफ्नै आँगनको मैला अर्काको आँगनमा फ्याँकिदिन्छौँ। सो यसरी त अन्त उन्नति त हुँदैन जस्तो लाग्छ मलाई। अब म एउटा एजुकेसनिस्ट पनि हो, म धेरै ठाउँ युनिभर्सिटिजतिर पनि लेक्चर दिन्छु, म एउटा सोच्ने मान्छे हो, लेख्छु, एउटा किताब पनि लेख्दैछु म। सो समाजको सुर्ता गर्ने हो म, होइन? स्पेसली समाजमा पनि यो युवा पिँढीको चाहिँ धेरै सुर्ता लाग्छ, किनभने यिनीहरूलाई माया लाग्छ म, किन म आफै पनि एउटा युवा भएर आएको हो। मेरो पनि सबैजनाले पखेटा काट्नु पुरै कोसिस गरेको, चेष्टा गरेको, काटिदिएको पनि हो। झन्न म चाहिँ अब अलिकति मेरो भित्रको आगो चाहिँ झन्न निभेन झन्न। सो त्यही कारणले चाहिँ मैले यो फिल्म बनाएको। यो फिल्मको मेन लक्ष्य चाहिँ हाम्रो पहाडको युवा पिँढीहरूलाई चाहिँ अलिकति प्रेरणा होस्, यिनीहरूलाई इन्सपायर्ड होस्, ताकि यिनीहरूले हेर्दा अरे हाम्रो सेन्फेन दाजुले बनायो भने त सक्यो भने हामी पनि सक्छु भन्नुहोस् न। तर हामीले सपनै देख्नु छोड्यो भने त अन्त हामीले कसरी गर्ने हो? सपना त हेर्नु दिनुपर्छ नि छोराछोरीहरूलाई। तपाईँहरूले आफ्नै छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई we have to let them dream. सपना हेर्नु उनीहरूको जन्मसिद्ध अधिकार हो। त्यो सपना तपाईँको सपनासँग नमिल्ला, तर उसको सपना उसले हेर्नु पाउने अधिकार उसको हो। अब त्यो सपनाको पछि कुद्नु, त्यो सपनाको पछि भाग्नु, त्यो सपनाको पछि ऊ एकदम लक्ष्य बनाएर त्यसको पछि लाग्नु उसको कर्तव्य हो, उसको कर्म हो। अब उसले त्यो गर्ने चाहन्छ भने हामीले आमा बाउले, छिमेकीले, समाजले, सबैजनाले उसलाई सहयोग गरेर अगाडि ठेल्यो भने हामी समाज कहाँ पुग्छ? तर हामी त्यो गर्दैनौँ। हामी आफ्नै छोराछोरीलाई अर्काको छोराछोरीसँग दाँजो गर्छौँ, फल्ना फल्नाको छोरालाई हेर फर्स्ट आयो, फल्ना फल्नाको छोरीलाई हेर के अरे सिभिल सर्भिस पास गर्यो, फल्ना फल्नाकोलाई हेर एमबिबिएस गर्दैछ। अन्त त्यसरी गरेर जुन प्रकारको एउटा प्रेसर हामीले हाल्छौँ नानीहरूमा, त्यसले नै पखेटा काटिन्छ। पखेटा भने चाहिँ यसमा कैँची लगाएर कसैले उसको हात काटेको छ होइन है, यो एउटा मेटाफोर हो नि। भावनाको पखेटा, सोचको पखेटा, एउटा उसको साइकोलोजिकल पखेटा, इमोसनल पखेटा, स्पिरिचुअल पखेटा पनि काटिदिएको हुन्छ। सो त्यही कारण चाहिँ मैले आएर यो फिल्म बनाएको। अन्त यो फिल्म चाहिँ मैले बारम्बार भनिरहेको छु, यो फिल्म चाहिँ मेरो तर्फबाट पहाडवासीहरूलाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई, खास गरेर चाहिँ मेरो यो युवा युवतीहरू, यङ्स्टर्सहरू, मेरो भाइ बहिनीहरू, यो यिनीहरू सबैजनाको लागि मेरो तर्फबाट प्रेम। This is my love letter to the Darjeeling Hills, to the people of Darjeeling, especially the youth. अब म एउटा कुरा भन्छु तपाईँलाई, अब यसले कतिजनाको मन दुख्ला या कतिजनाले मिसअन्डरस्ट्यान्ड गर्ला। मलाई यहाँ दार्जिलिङ आउँदा पहाडसँग कुनै किसिमको लगाव छैन। हेर्नुहोस्, मलाई पहाडसँग कुनै हाम्रो पहाड भनेर त्यो बेकारको रोमान्टिक छुइनँ म। यस्तो पहाड संसारमा धेरै छ है। अब यो कञ्चनजङ्घा सुन्दर छ मान्छु म, मलाई पनि मजा लाग्छ हेर्नु, ब्युटिफुल छ। एन्ड म आफूलाई, हामीलाई एकदम लक्की मान्नुपर्छ, हामीले हाम्रो छेउमा आँखाको अगाडि यस्तो पहाड छ। तर यो पहाड त तपाईँले बनाएको होइन, मैले बनाएको होइन, यो त कुदरती हो। यसमा हामीले हक जमाउनु त भएन, आफूले पहिला नापेको हुनु पर्यो है। अब यो चिया बगान, योसँग पनि लगाव छैन मलाई। यो चिया पनि ब्रिटिसले चाइनाबाट ल्याएर रोपिदिएको। यो चियाले गर्दा त हाम्रो अहिलेसम्म कति प्रब्लम भयो। हाम्रो चिया बगानको दाजुभाइ दिदीबहिनीहरू बिचरा कति वर्षौँदेखि उनीहरूको पखेटा त झन् कस्तो डैलो जराइदेखि काटिदियो। अहिले पनि वेज कस्तो छ तपाईँलाई थाहै छ। सो योसँग पनि लगाव होइन मेरो। अर्को गर्वको कुरा हामीले गर्छौँ पहाडमा, यहाँ टोय ट्रेन टी र यहाँको सुन्दरताको कुरा गर्छ। यो सुन्दरता त तपाईँले बनाएको होइन, मैले बनाएको होइन। टी पनि ब्रिटिसले उनीहरू आफ्नै बिजनेसको लागि हालेको चाइना। टोय ट्रेन पनि ब्रिटिसले स्कटल्यान्डबाट ल्याएर हालेको। यो बाटो पनि ब्रिटिसले बनायो होइन। सो हामीले चाहिँ के गर्यौँ है? सो मेरो चाहिँ यहाँ लगाव चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ कला। मलाई जुन प्रकारले हाम्रो दार्जिलिङ क्षेत्रको जोक गर्ने, हँसाउने, दिल्लगी गर्ने, आगो तापेर वरिपरि भुप्रो बालेर, झाँक्री के झिक्रा बालेर हामीले गिटार बजाएर, माउथ अर्गन बजाएर, मादल बजाएर जुन चाहिँ गाउँछौँ होइन, जुन चाहिँ हामी दाजु माम्सहरू माम्स काक्स भन्दै हँसाउँछौँ है, जुन चाहिँ हामी देउसी खेल्दाखेरि रमाइलो गर्छौँ, जुन चाहिँ हामीले चिठी दिएर केटीहरूलाई मन पराउँदा चिठी दिन्छ, मेरो लगाव चाहिँ त्यही हो। सो मेरो कनेक्सन चाहिँ आजसम्म हाम्रो दार्जिलिङको कल्चर, हाम्रो ब्युटिफुल कल्चर है, एकअर्कालाई ठग्ने, लन्डाउने, छलकपटको कल्चर होइन, एकअर्कालाई माया गर्ने, करुणाले भरिएको कल्चर जुन चाहिँ थियो, त्योसँग चाहिँ मेरो धेरै सम्बन्ध छ गहिरो। अन्त यो हाम्रो कलाकारहरूसँग चाहिँ मेरो धेरै, जुन दिन दार्जिलिङदेखि कलाको नाम हट्छ, जुन दिन दार्जिलिङदेखि सङ्गीतको नाम हट्छ, मेरो एउटा जुन चाहिँ भावना छ जोडेको त्यो पनि हट्छ। अब यो बुझ्नेले बुझ्छ, गहिरो कुरो हो। अब नबुझ्नेले ए यसले यस्तो भन्यो उस्तो भन्यो भन्छ, त ठिकै छ होइन। अब जे भने त भने, नभने त नि विदेशमा बसेर यत्रो वर्ष बसेर फर्केर आउने मैले अरूहरू त ज्यादा देखेको छुइनँ है। म फेरि अलिकति ठाडे मान्छे पनि हो, लाटा मान्छेको च्याप्टो कुरा भन्छ नि, मूर्ख मान्छेको ठाडो कुरा हो। सो म लाटा त होइन, टाइम टाइममा मूर्ख चाहिँ छु म, तर एट the same time अब पग्ला पनि होइन नि म होइन। सो मलाई आफ्नै ठाउँसँग माया लाग्छ, यहाँको ट्यालेन्टेड मान्छेहरू देख्छु। हेर्नुहोस् न, अब हामी आज भारत देशको यस्तो ठुलो देशको एउटा हिस्सा हो। उहिलेदेखिको दार्जिलिङ डिस्ट्रिक्ट म्युजिकमा अव्वल हो उहिलेदेखिको। तपाईँ हामी सानो हुँदादेखि नै सुनेको, हामीभन्दा अगाडि, हामी जन्मिनु अगाडि दार्जिलिङ भन्छ मेक्का अफ रक म्युजिक भन्थ्यो। फर इक्जाम्पल म्युजिसियन खतरा खतराहरू छ, तर आजसम्म हामीले हाम्रो म्युजिसियन्सहरू कोही पनि बलिउडमा पनि म्युजिक डिरेक्टर बनिनु सकेको छैन। यो हाम्रो म्युजिसियनहरूको क्षमताको कमी होइन, ट्यालेन्टको कमी होइन रहेछ। मैले धेरै रिसर्च गरेको। हाम्रो कुनै एक्टर बनिनु सकेन, डिरेक्टर बनिनु सकेन, वर्ल्ड क्लास फेसन डिजाइनर। अब अहिलेको जेनेरेसनमा चाहिँ हुँदैछ त्यो परिवर्तन, तर अहिलेसम्म त भएन नि। अहिलेसम्म त हामीले सबभन्दा ज्यादा प्रड्युस के गर्यौँ? हामीले पहाडबाट एकअर्कालाई ठग्ने लन्डाउने त्यही त प्रड्युस गऱ्यौँ होइन, त्यही गऱ्यो नि हामीले। एक बोतल रक्सीमा आफ्नै इमान बेचिदिन्छौँ हामी, ढाडमा हड्डी हुनु पऱ्यो नि त हौ, साँप जस्तै गँदेला जस्तो भएर त भएन। सो त्यो हिसाबले गर्दा चाहिँ मैले यो फिल्म बनाएको। तर यो फिल्म पोलिटिकल फिल्म चाहिँ होइन, यो मेरो माया हो युवाहरूप्रति। So this is my love letter to the Darjeeling Hills and it's a love story. अलिक सेक्सपियरियन खालको अब गर्नु कोसिस गरेको, अब कहाँ सेक्सपियर कहाँ म होइन, तर
र तपाईँले यो फिल्म लेख्दा कति समय लाग्यो है, जुन यसको स्क्रिप्ट लेख्नुभयो, अनि यो तपाईँले लेख्दा उहीँ विदेशमै हुनुहुन्थ्यो कि यतै आएर?
विदेशमा लेखेको। यसको के भन्नु जन्म, यो अब भावना त उहिलेदेखि थियो नि त यो मायाहरू, तर एउटा फिल्म बनाउँछु मेरो जुन चाहिँ त्यो चाहिँ विदेशमै भयो जन्म चाहिँ,
जमर्को चाहिँ वहीँबाट
वहीँबाट भयो। जुन दिनदेखि मैले सोचेँ बनाउँछु भनेर त्यो दिनदेखि लेखिसकिन्जेल 136 पन्ना, 136 पन्ना लेखिसकिन्जेल 3 वर्ष जस्तो लाग्यो।
लेख्नु मात्रै 3 वर्ष।
त्यो सोचेकोदेखि अब लेख्नु नै भनेको त अब टाइप गर्नु मात्रै होइन, त्यो त एउटा सेक्रेटरीले पनि टाइप गर्नु सक्छ नि।
त्यहाँबाट हजुर सोचेको होइन,
लेख्नु, खास लेख्नु भनेको त सोच्नु नै हो नि त। सो सोचेकोदेखि चाहिँ एउटा स्क्रिप्टमा कम्प्लिट एउटा स्क्रिन प्लेमा बदलेर रिराइट गरेर सबै एडिट घरिघरि रिराइट गर्दै त्यसलाई अझै मजबुत बनाउँदै जान्छु।
कम्प्लिट
त्यसलाई झन्डै 3 वर्ष लाग्यो सुट वुट गरेर।
3 वर्ष,
टोटल चाहिँ यसमा मैले फर्स्ट दिन सोचेकोदेखि यो फिल्म बनिसकेर आजसम्म गऱ्यो भने झन्डै 4 वर्ष भइसक्यो।
4 वर्षमा चाहिँ तपाईँको कम्प्लिट भयो है।
हजुर, सो मेरो जीवनको, मेरो छोटो जीवनको किम्ती 4 वर्ष मैले यो एउटा प्रोजेक्टमा दिएँ, किनभने म यहाँ हाम्रो पहाडलाई, हाम्रो पहाडको भाइ बहिनीहरूलाई धेरै माया गर्छु, त्यही कारण।
र तपाईँले यो फिल्ममा चाहिँ अब स्थानीय युवा कलाकारहरूलाई पनि लिनु भएको छ है, सबैलाई एउटा प्रोत्साहनको निम्ति तपाईँले यसमा राख्नुभएको छ, हामीले ट्रेलरमा देख्न सक्यौँ है। र अब यो 29 तारिक रिलिज पनि हुँदैछ है।
हुँदैछ हजुर।
र यो अब रिलिजमा तपाईँ चाहिँ कतिको एक्साइटेड हुन्छ कि यो फिल्म त अब अहिले सबैले मन पराइरहेको छ सोसियल नेटवर्कतिर है, मान्छेहरूले कहिले आउँछ हामी पनि हेर्छौँ, सबैले हेर्ने, अब यो त ब्लकबस्टर होला आशा छ तपाईँको। र अहिले तपाईँलाई कस्तो लागिरहेछ है, दिनदिनै कम्ती, अब 29 तारिक आइपुग्नु आँट्यो, कतिको एक्साइटेड हुनुहुन्छ
अब खै अब म एकदमै अनेस्ट मान्छे हो, हेर्नुहोस्, लाइफमा बहुत गल्ती गरेर हुर्केको मान्छे हो, तर मलाई अब आजकल चाहिँ मलाई सानो सफेद झुट पनि भन्नु मन लाग्दैन, एकदम साँचो बोल्नु मनपर्छ। सो एकदम अनेस्टली भन्दाखेरि म अहिले त्यस्तो एक्साइटेड चाहिँ भएको छुइनँ। अब किन भएको छुइनँ त्यो चाहिँ मलाई पनि थाहा छैन क्या, किनभने एउटा यो मेरो लागि चाहिँ यो एउटा अचिभमेन्ट होइन नि त। मेरो लागि मैले यो कुनै पर्वत चढेर त्यसको समिटमा गएर झन्डा गाडेको काम गरेको होइन जस्तो लाग्छ क्या मलाई।
तपाईँको ड्रिम प्रोजेक्ट?
ड्रिम प्रोजेक्ट त होइन, एउटा के भन्नु, very close to my heart, एउटा हुन्छ नि मायाको प्रोजेक्ट चाहिँ हो। अब ड्रिम प्रोजेक्ट भन्यो भने त अब यसको बादमा त अरू प्रोजेक्टै भएन नि त। सो अहिले त जिउँदैछु म, अझै कति गर्छु नि त काम होइन। सो ड्रिम प्रोजेक्ट होइन। सो तपाईँको बेसिकली अब प्रश्नको उत्तर चाहिँ त्यही हो, त्यति एक्साइटेड चाहिँ छुइनँ। हाम्रो पहाडको मान्छेहरूले हेरेर उहाँहरूले के सोच्छ, उहाँहरूलाई कस्तो लाग्छ, मेरो अब म तपाईँहरूलाई मेरो इच्छा भन्छु है, मेरो सपना चाहिँ म चाहन्छु कि मान्छेहरू सबैजना गएर थिएटरमा हेरोस् एउटा समाजको रूपमा सँगै।
हजुर हजुर,
त्यसको मजा अर्कै हो नि त।
अर्कै हो
फोनमा हेरेको र एउटा ठुलो पर्दामा यस्तो दामी डोल्बी सराउन्ड साउन्डमा एउटा समाजसँग हेरेको त्यसको मजा भिन्दै आउँछ। हाँस्दा सबैसँगै हाँसिरहेको हुन्छ होइन, खितितिति गर्दा उयो गरिरहेको हुन्छ।
है। र यो मुभीमा तपाईँले मतलब जस्तै अब जुन 86को त्यो दिनहरू भयो है, तपाईँको हाम्रो पहाडमा भएको यातनाहरू है, कालो रात, त्यो मात्रै समावेश गर्नुभएको छ कि यसमा लभ स्टोरी पनि छ भन्नु, अलिक कमेडीहरू पनि छ यसमा?
सो अब त्यही त म पहिला मेरो अहिले तपाईँले रोकिदिनु हो कि एकछिन, के अरे म मेरो त्यो सपना, मेरो इच्छाको कुरा गरेको थिएँ।
ए हजुर,
सो मेरो इच्छा चाहिँ त्यो सबैजना हलमा गएर हेरिदियोस्, रुनु पर्ने ठाउँमा रुहोस्, हाँस्नु पर्ने ठाउँमा हाँसोस्, अलिकति घिटिक्कै हुनुपर्ने ठाउँमा घिटिक्कै होस्, मन दुख्ने ठाउँमा मन दुखोस्, अलिकति गिल्टी हुने ठाउँमा सायद हामी आफै गिल्टी हौँ। तर यो सकेपछि चाहिँ हलबाट बाहिर निस्किँदाखेरि चाहिँ एउटा नयाँ किसिमको एउटा जागृति विचार चाहिँ होस्।
विचारमा
हामी त्यही म चाहिँ त्यो चाहन्छु कि हामी चाहिँ जहाँ छौँ त्यहाँबाट चाहिँ अलिकति अझै उठौँ,
तपाईँ चाहिँ त्यो चाहनुहुन्छ हाम्रो समाजमा परिवर्तन आओस्
परिवर्तन आओस्, अरूलाई थिचोमिचो गरेर होइन, अरूलाई हेपेर होइन, अरूलाई दोष दिएर होइन, हामी आफै चाहिँ हामी कसरी स्वयं चाहिँ कसरी ट्रान्सेन्ड गर्ने होइन।
स्वयं।
एउटा अर्नेस्ट हेमिङवे भन्ने एकदम महान लेखकले भनेको थियो, true nobility is not in outdoing your fellow man, true nobility is in outdoing my former self. अब यसको हाम्रो नेपाली दर्शकहरूलाई भन्दाखेरि के भनेको भने, एउटा ट्रु नोबिलिटी भनेको एउटा एकदमै ब्युटिफुल कुरो, राम्रो कुरो चाहिँ मैले अरू कसैलाई जितेर अरूभन्दा अव्वल दर्जामा पुगेर, अरूभन्दा ज्यादा कमाएर, अरूभन्दा ज्यादा त्यो डेजिग्नेसन पाएर चाहिँ म दामी मान्छे हुन्छु होइन क्या। म पोहोर साल कस्तो थिएँ, म आफै, म 5 साल कस्तो थिएँ, त्योभन्दा चाहिँ आज म अझै राम्रो मानिस हुन सकौँ, त्यो चाहिँ खास नोबेलिटी हो त। तर मलाई अचम्म लाग्छ हाम्रो पहाडमा मान्छेहरू, म फेरि एउटा सोसल साइन्टिस्ट हो, म अब्जर्भ गर्छु सोसाइटीलाई, हेर्छु, जज गर्दिनँ म, किन म सिक्छु नि त सबैजनाबाट। अब हेर्दाखेरि मैले आजकल के देख्छु भने हाम्रो पहाडको मान्छेहरू एकदम के भन्नु धार्मिक छ, फेरि छैन जस्तो पनि लाग्छ। गोलाइपछि हामी यस्तो गर्छौँ, सायद तपाईँहरूले पनि गर्छ होला है, गोलाइपछि यस्तो गरिरहेको हुन्छ, खुट्टा अलिकति एकाअर्काको खुट्टा ठोक्यो भने यस्तो गर्छौँ, तर फेरि एकाअर्काको धोती धोइरहेको हुन्छौँ हो, एकाअर्कालाई नराम्रो सोचिरहेको हुन्छौँ, एकाअर्कासँग ईर्ष्या गरिरहेको हुन्छौँ, एकाअर्कालाई मिठो बोली बोली लन्डाइरहेको हुन्छौँ। सो यो चाहिँ अलिकति भएन जस्तो लाग्छ क्या। सो मेरो इच्छा चाहिँ त्यही हो कि यो फिल्म हेरोस्, मजा आओस्, यादहरू आओस्, यस्तो पनि भएको थियो, दुःख लागोस्, मन दुखोस्, प्रेरित होस्, तर प्रोत्साहन पाओस्। अन्त यो यङ्गर जेनेरेसनले हेरेर चाहिँ अरे हामीले त स्यान्टन दाले गरेको जस्तो हामी पनि अझै योभन्दा दामी गर्नु सक्छौँ भन्ने त्यो जागरण चाहिँ होस्। त्यो भयो भने चाहिँ मेरो लक्ष्य सफल हो।
तपाईँको ड्रिम चाहिँ तपाईँको फिल्मले हाम्रो हिल्सको युवा युवती हाम्रो समाजमा चाहिँ एउटा रिसेट भनौँ न है, reset, art reset
हजुर, cultural reset button, positive reset, तर not negative.
हुनु पऱ्यो है, पोजिटिभ
अहिलेसम्म रिसेट त धेरैपल्ट भइसक्यो नि त, तर अहिलेसम्म नेगेटिभ रिसेट हुँदै गयो क्या, नेगेटिभ। म यहाँ आउँछु, 40, 50, 60 वर्ष पुगेकोहरूले पनि अब एकअर्काको नराम्रो कुरा गरिरहेको सुन्छु। म मेरो साथीहरूलाई भन्छु, एकजना साथीले अर्काको बारेमा केही नराम्रो भन्दैछ, प्लिज मेरो छेउमा नभन, होइन। प्रथम कुरो त यो राम्रो कल्चर होइन। अर्को कुरो, तेरो कुरा सही हो भने पनि त्यो मान्छे भएको बेलामा भन्, ताकि उसले पनि उसको डिफेन्ड गर्नु सकोस्, उसको गैर हाजिरीमा चाहिँ नभन्। म यहाँ मेरो काम गर्नेहरूसँग, मसँग काम गर्ने भाइ बहिनीहरूलाई यही सिकाउँछु। म कहीँ जान्छु, म 1 बजी आउँछु भन्यो भने म 1 बज्नु 5 मिनट अगाडि पुग्नै पर्छ त्यहाँ। म झुट बोल्दिनँ।
पङ्क्चुअलिटी
म कहाँ छौ भाइ, ओ कहाँ छौ दाजु, कहाँ छ दा भने म 2 मिनट 2 मिनट आइहालेँ भन्दिनँ म। यहाँ चाहिँ सबैले त्यसरी गर्छ। सो हामीले यसरी झुट, सानो सानो झुट, सानो सानो झुट बोल्दा बोल्दा के हुन्छ भने यति बिना झुट, कल्चरल झुट भइसकेको हुन्छ कि एउटा समाजमा सोसल नेरेटिभमा यति बिना ढाँटिसकेको हुन्छ हामी, त्यो यत्रो ठुलो भएर त्यसको इम्प्याक्ट एकदम गहिरो हुन्छ।
नेगेटिभ इफेक्ट चाहिँ समाजलाई पर्छ है।
इम्प्याक्ट छ नि, समाजलाई पर्छ नि, तपाईँलाई परिरहेको छ, मलाई परिरहेको छ, तपाईँलाई परिरहेको छ। हामी एकअर्काको खास इज्जत त हजुर तपाईँ ला लस होइन नि त हौ। त्यो त एउटा त यो त एउटा परम्परा, यो त एउटा कल्चर हो त, ट्रेडिसन हो त।
फर्मालिटिज
खास इज्जत त तपाईँको समयको इज्जत गर्नु, तपाईँको विचारलाई सुन्नु, तपाईँको विचारलाई बुझ्नु। तपाईँको विचारसँग म असहमत हुन सक्छु सायद, होइन, सहमति नहोला, तर तपाईँको विचार नसुनी अब यो यसको अनुहारै मन पर्दैन, यसको जातै मन पर्दैन, यसको बेहोरै मन पर्दैन, यो फुर्के भयो, यो बिगटक गर्यो भनेर अन्त तपाईँको विचार नसुन्ने भने अन्त म त अन्त जति नै कुल लुगा लगायो भने म त खासमा त पाखे भयो नि त, त्यस्तो होइन क्या। सो यसरी गऱ्यो भने चाहिँ हामीले जबसम्म हाम्रो विचार को परिवर्तन गर्दैनौँ, हामी बाहिरबाट जति नै लुगा वेस्टर्न लगाउँ, जति नै मोडर्न टेक्नोलोजी युज गरौँ, हुँदैन। हाम्रो फर्स्ट सबभन्दा संसारमा सबभन्दा खतरा टेक्नोलोजी त ह्युमन माइन्डै हो नि।
भनेपछि हामी हरेक व्यक्ति आफूले आचार विचार हाम्रो हरेक क्यारेक्टरमा हामीले सुधार ल्याएर परिवर्तन आफूले आफूलाई गर्नु पऱ्यो, हामीले अरूलाई दोषाउनु भएन, समाजलाई दोषाउनु भएन।
हजुर, भएन। अब यो हजुर भएन नि। अब यसको मतलब यो होइन कि मैले चाहिँ सबै फिगर आउट गरिसकेँ सबै, म पनि गर्दैछु सधैँ, हुँदैन।
कोही पनि पर्फेक्ट त हुँदैन।
म आफूलाई पनि भन्छु, मेरो आमालाई पनि भन्छु, मेरो काका बुवाहरूलाई पनि भन्छु, म भोलि मर्नेहरू हो भने तपाईँहरू भोलि मर्ने हो भने नि आजसम्म कुछ नयाँ कुरो सिक्नुहोस् है भन्छु। सो म चाहिँ एकदम अब हिन्दू उयसमा धर्ममा हेरेँ भने, महाभारतमा हेरेँ भने, भगवद् गीतामा हेरेँ भने म चाहिँ एकलव्यको बहुत ठुलो भक्त हो। मलाई अर्जुनले त्यति प्रेरणा दिएन, प्रेरित भइनँ म। एकलव्यसँग चाहिँ एकदम डरलाग्दो प्रेरित भएको मान्छे। सो
किन तपाईँको त्यसमा चाहिँ है के छ?
अब अर्जुन त जन्मिँदा नै ऊ एकदम अब राजकुमार भएर जन्मेको हो नि त ऊ पाण्डव। अब उसकोमा ट्यालेन्ट थियो, ऊ खतरा धनुष बाण चलाउने होइन, डेडली थियो, राजकुमार थियो।
राजकुमार
द्रोणाचार्य उसको राजगुरु थियो, उसलाई अर्थशास्त्रहरू, उसलाई के अरे वारफेयरहरू सिकाउने होइन। अब के अरे कृष्ण भगवान्ले चाहिँ उसलाई रणनीति, संसारको नीति सबै सिकाइदियो, पोलिटिक्स सिकाइदियो। त उसलाई त त्यो एडमिसनै चाहिएन नि त कहीँ हो।
रेडिमेड
एकलव्य त एउटा गरिब बिचरा केही थिएन नि त, किनभने म पनि त्यसरी आएको नि त, म त गाईको गोठमा जन्मेको, घुम भन्ज्याङमा खरसाङमा हुर्केको, मेरो आमा बाउले एउटा सानो मोमो दोकान चलाउँथ्यो, त्यसरी दुःख गरेर हुर्केको। आज हेर्दा सबले अमेरिकाबाट आएको, अमेरिकाबाट आएको भन्छ। त्यो अमेरिकाबाट आएको त अमेरिका जाँदाखेरि केही थिएन नि त मेरो, होइन। म त यहीँ पाहाडमा जन्मेको, भन्ज्याङमा बत्ती बिना कति वर्ष बसेको सानोमा धिप्रीमा। यो कथाहरू त कसलाई थाहै छैन नि त। हजुर। सो अब मैले फेरि लाइफमा पुरा दुःख पनि पाएको, बहुत गल्ती पनि गरेको मैले लाइफमा। सो एकलव्यसँग चाहिँ म एकदम सानोदेखिको मलाई हिरो लाग्थ्यो क्या। अब उसलाई द्रोणाकोमा उसलाई यति सिक्ने इच्छा, अब द्रोणाचार्यकोमा गएर द्रोणाचार्यले उसलाई सिकाउँदैन, किनभने राजगुरुले राजकुमारहरू बाहेक अरू कसलाई सिकाउनु पाउँदैन। अब उसलाई ऊ निराश भयो, हताश भयो, ऊ निस्क्यो। तर उसले आफ्नै कर्मयोग त भुल्दैन नि त, उसले उसको काम सिक्ने हो। त्यही कारण भन्छ नि, के अरे हुने बिरुवाको के अरे चिल्लो पात, नहुनेको खस्रो। अब गर्नेले जसरी पनि गर्छ। स्वामी विवेकानन्दले ल्याम्प पोस्टको मुनि बसेर पनि पढेकै हो, नपढ्नेले वरिपरि बेस्ट टिचरहरू ट्युसन राखिदियो भने पढ्दैन। सो मलाई चाहिँ त्यही भएको क्या, अब उसले आफै सिक्यो, आफै सिकेर यस्तो डेडली भयो, ऊ अर्जुनभन्दा खतरा भयो खासमा। तर उसले गुरुलाई यस्तो डरलाग्दो मान्थ्यो, उसलाई अब गुरुले गुरु दक्षिणा के दिउँ भनेर उसको औँला काटेर दियो।
उहाँले मूर्ति बनाएको थियो एउटा है।
कस्तो कस्तो अब त्यो सोचको कुरो, त्यो लेभलको सोच म त सक्दिनँ, म त तुच्छ मान्छे, एउटा साधारण कलाकार। तर मेरो प्रेरणा चाहिँ त्यस्तै हो क्या, त्यो लेभलको सोच्नु सकौँ न हो म मर्नु अगाडि भन्ने मेरो चाहिँ त्यो एसपिरेसन चाहिँ छ।
तपाईँको यो जुन एक्सपिरियन्स महान है, उच्च र यो सबैले खास सबैले यस्तै सोच्नु सक्यो हाम्रो समाज कस्तो ऐना जस्तो हुन्छ है। र तपाईँले अब फिल्मदेखि अलिकति तपाईँको व्यक्तिगत है उसमा, र तपाईँले शिक्षाहरू आर्जन चाहिँ कहाँबाट है, एजुकेसन चाहिँ खरसाङै गर्नुभएको?
हजुर, खरसाङदेखि गएँ, बाहिर पनि गएँ मैले। अन्त इन्फर्मल एजुकेसनहरू पनि धेरै गरेँ। मैले मेरो एजुकेसन सकेको छैन नि त, हजुर सकेको छैन।
सक्दैन मान्छेले है पढेर।
स्कुलिङ चाहिँ सक्छ धेरैजनाको, एजुकेसन सक्दैन।
हजुर, स्कुलिङ
त्यो म I love to educate myself every day. आज 6वटा भाषा बोल्छु म, खाना बनाउँछु, मेरो आमाले गर्ने, मेरो बहिनीले गर्ने, मेरो बुढी अरे, मेरो दिदी अरे, अब एउटा स्त्री जातिले गर्ने काम सबै गर्छु म। आज खाना दामी बनाउनु मनपर्छ, गमलामा फुल उयो गर्नु मनपर्छ, लुगा पनि सबै गर्छु म। फेरि एउटा केटा मान्छेले गर्नुपर्ने पनि गर्छु, कविता पनि लेख्छु, फिल्म पनि बनाउँछु, फोटोग्राफी पनि गर्छु। सो मलाई चाहिँ एउटा कुरा होइन, धेरै कुरा हुनु मन लाग्छ, आफूलाई भित्रबाट एकर्डियन हजुर हजुर तन्काउनु मन लाग्छ।
सिक्नु तपाईँ संसारको सबै कुरो जान्नु चाहनु
त्यो एउटा हार्मोनियममा, अब हाम्रो नेपालीहरूले हार्मोनियम बुझ्छ, एकर्डियन बुझ्छ होइन, इन्स्ट्रुमेन्ट। तपाईँले एउटा हार्मोनियम र एकर्डियन, हार्मोनियम यसरी बन्द भएको हुन्छ नि, यस्तो गर्ने क्या, त्यो हावा हो नि त। त्यो बन्द भएको बेलामा एउटा नोट यसरी थिच्नुहोस्, त्यो नोट कसरी बज्छ, त्यो नोट यसरी बजाएर त्यो हावालाई यसरी तन्काउनुहोस्, त्यो कसरी सस्टेन हुन्छ। हामी मान्छेको भावना, सोच, विचार त्यो भित्रबाट तन्काउनुपर्छ क्या। सो म चाहिँ आफैलाई तन्काउनु खोजिरहन्छु।
तपाईँले भन्नुभयो भाषा चाहिँ कुन कुन छ होला?
त्यो अब सिक्दै पनि छु अझै म। अब के अरे इङ्ग्लिस त भइहाल्यो, नेपाली भइहाल्यो, के अरे बङ्गाली भयो, भोटे भयो, भोटेमा दुईवटा डायलेक्ट बोल्छु, हिन्दी भयो, अन्त उर्दू र फारसी पनि बोल्छु।
बोल्नुहुन्छ है,
हजुर। मैले अहिले हालैमा चाहिँ अहिले बोल्छु भनेर फेरि अब घमण्ड गरेको पनि होइन, मैले खासमा चाहिँ मैले सिक्दैछु भनौँ न, किनभने मैले यो 3 वर्षमा झन् इन्डिया फर्केर आएकोदेखि मलाई हिन्दीमा झन् ध्यान दिनु मन लाग्यो।
सिक्दैछु।
नेपाली त अब पढ्छु बोल्छु हो, के अरे अब हिजो नै म बेलुका लक्ष्मीप्रसाद देवकोटाको कविताहरू अझै पढिरहेको थिएँ होइन। मेरो एकजना भाइ छ यहाँ, एकदम दामी भाइ, कवि भाइ राजा भुटिया, राजासँग गफ भयो, त्यो म पागल भन्ने एकदम दामी लाग्छ।
ए हजुर, ए हजुर,
सो तर मलाई अब उर्दूमा यो 2-3 वर्षमा हिन्दीमा बलिउडमा काम गर्दा मलाई चाहिँ एक्सक्युज बनाउनु मन पर्दैन क्या, हाम्रो चान्स पाएन, स्कोप थिएन, म चाहिँ आफै सिक्नु मन लाग्छ।
सो यिनीहरू जतिको हिन्दी बोल्नु मन लाग्छ। अब ड्यानी डेन्जोङपा सरले कस्तो बोल्नुहुन्छ हिन्दी, म पनि त सक्छु नि त त्यसरी, तर त्यसको लागि एउटा परिश्रम चाहियो, मेहनत चाहियो, अनुशासन चाहियो, अन्त आफूलाई समर्पण गर्नु पऱ्यो त्यसमा, काममा समर्पण त चाहियो नि त। त्यो बिना हामी चाहिँ एकदम इन्टाइटल भएर केही गर्दैन भन्ने त भएन। सो मैले अहिले हिन्दी र उर्दू पनि सिक्दैछु, अन्त कविताहरू नेपालीमा, हिन्दीमा, अब अहिले मैले उर्दूमा पनि लेख्न थालेको छु। सो हजुर, सायरीहरू होइन, सो मजा लाग्छ क्या मलाई। मेरो बरु सायरीहरू हाउडे होस्, थोत्रे होस् कि, तर मलाई मजा लाग्छ, मजा लाग्छ मलाई सोच्नु होइन।
लेख्नु चाहिँ हुन्छ है।
के अरे तपाईँहरूलाई मनपर्छ शेर सायरीहरू, कविता?
हजुर,
मलाई अब एउटा कुरो म भन्छु है तपाईँलाई, आशुतोष, मलाई खरसाङमा चिन्नेहरू सबैलाई थाहा छ। एक टाइममा मलाई डुलुवा भतुवा रोड इन्सपेक्टर भन्थ्यो, हाउडेको खालके भन्थ्यो, किन मेरो सपना ठुलो थियो। तर सपना ठुलो हुँदाखेरि चाहिँ मान्छेको सोच सानो भइदियो। सो मेरो सपना उनीहरूको सोचमा अटेन, नअट्दाखेरि चाहिँ मलाई बिग टक भन्यो। खाएर मेरो बिग टक चाहिँ होइन कि खासमा उहाँहरूको माइन्ड चाहिँ स्मल भइदियो।
माइनस।
सो त्यो मेरो बिग टक अटेन क्या बिचराहरूकोमा। सो मैले त्यो सबै लाइफमा झेलेर चाहिँ मैले हालैमा एउटा उयो गर्दैछु क्या लेख्नु। सो के अरे के भन्छ, नजर आता हूँ मैं भटकते ही सही अरे, नजर आता हूँ मैं भटकते ही सही, पर यकीन है मंजिल मिल्ने का। नजर आता हूँ मैं भटकते ही सही, पर यकीन है मंजिल मिल्ने का। गुमराह तो वो है जो घर से निकले ही नहीं। सो त्यही हो नि होइन, हेर्दाखेरि अब भट्केको देख्छु होला तपाईँहरूको नजरमा, घुमिरहेको देख्छु होला होइन, तर मलाई आफूमा पुरा पूर्ण विश्वास छ कि म एक दिन मेरो आफ्नै लक्ष्य पुरा गर्न सक्छु, मेरो मकसद म जहाँ पुग्नु सक्छु होइन। हराएको त उनीहरू हो जो घरबाट निक्लेकै छैन।
र तपाईँले आजसम्म तपाईँको यो फिल्मी जीवनमा भनौँ न है, तपाईँले गर्नुहुँदैछ काम, र कतिवटा फिल्महरू गर्नुभयो है, कुन कुन इङ्ग्लिसहरू के के एक दुईवटा बताइदिनुहोस् न।
मैले अब उता युएसमा कति तिन चारवटा गरेँ हो हजुर, सानो सानो फिल्महरू।
हलिउडमा।
अन्त म आफै पनि सर्ट फिल्मसहरू बनाएँ, फिचर डकुमेन्ट्री बनाएँ, अवार्ड विनिङ डकुमेन्ट्री पनि बनाएँ। अन्त हालैमा 2 वर्ष अगाडि मैले एउटा बलिउड फिल्म पनि गरेँ, शादिस्तान भन्ने फिल्ममा ठुलो रोलै छ मेरो, बतौर एक्टर भन्छ नि।
त्यसमा तपाईँले डाइरेक्टर पनि
होइन, त्यसमा चाहिँ म यो शादिस्तानमा चाहिँ मैले एक्टिङ गरेको। अन्त त्यसमा अब एकदम इन्डियाको एकदमै खतरा, अब एकदम डरलाग्दो एक्टर के के मेननजी हुनुहुन्छ। के के मेननसँग अन्त कीर्ति कुलारी, निवेदिता भट्टाचार्य भयो, उहाँहरूसँग मैले ठुलो रोलै गरेको छु हो।
त्यो फिल्म राम्रो चल्यो है तपाईँको
हजुर, एकदम सुपरहिट भयो। शादिस्तान भन्ने फिल्म चाहिँ थिएटरमा चाहिँ छैन, तर डिज्नी हटस्टारमा चाहिँ
डिज्नी, र अहिले पनि डिज्नीमा हेर्न सकिन्छ है।
छ। आज पनि तपाईँहरूले डिज्नी हटस्टारमा शादिस्तान शादिस्तान भन्ने पनि हेऱ्यो भने पाउनुहुन्छ।
सादिस्तान। हवस् त स्याम्पेन खेमसारज्यू, र तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई एजी न्युजलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो जुन ब्रोकन विङ्स चलचित्र छ है, फिचर फिल्म, यसको लागि पनि तपाईँलाई शुभकामना छ हाम्रो एजी न्युजबाट। र सम्पूर्ण विश्वभरि छरिएर बस्नुहुने हाम्रो गोर्खालीहरूले एकदमै यो उत्साहपूर्वक पर्खिरहेछ तपाईँको फिल्म कहिले आउँछ र हेरौँ भएर है। र तपाईँ एजी न्युज मार्फत हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई है के एक दुई शब्द आफ्नो फिल्मको लागि भन्न चाहनुहुन्छ?
हस्, त्यही अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले आज मसँग जुड्नुभयो, अन्त मसँग अब कुरा गर्नु लागि आउनुभयो। अन्त हाम्रो पहाडको जति पनि हाम्रो के भन्नु, हाम्रो दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिएर बसेकोहरू, मैले धेरै जग्गा गइसकेको छु, संसारमा धेरै भेटेको छु। यति भन्न चाहन्छु कि तपाईँहरूले जहाँ जहाँ चाहिँ अहिले अब अहिले फिलहाल त इन्डिया र नेपालमा चाहिँ अब यो अप्रेल एन्ड मे र जुनभित्रमा इन्डिया नेपालमा हुन्छ। तर त्यसको बादमा म Australia, Dubai, London,
America
America, Hong Kong, सबै क्यानाडा, सबै जग्गामा देखाउनेवाला छु। हजुर, सेम टाइम त हुँदैन, अलिक गाह्रो हुन्छ, किनभने हाम्रो फिल्म फेरि त्यस्तो ठुलो फिल्म पनि होइन है, त्यो
सेम टाइम चल्दैन है फेरि हाम्रो नेपालीहरूले मात्रै।
सलमान खान खालको फिल्महरू होइन अब होइन, कमर्सियल फिल्म होइन। सो तर म तपाईँहरू सबैको छेउमा चाहिँ म पुऱ्याउनु पुरा कोसिस गर्छु। संसारभरि आफै गएर पनि त्यो स्क्रिनिङ गर्नेवाला छु। सो अब त्यही हो, लास्टमा चाहिँ म यति भन्न चाहन्छु, मलाई भन्दा पनि ज्यादा हाम्रो युवाहरूलाई, हाम्रो भाइ बहिनीहरू जो जो एकदमै लाइफमा कुछ गर्नुको उनीहरूकोमा एउटा भावना छ, इच्छा छ, कुन कुछ गर्नु चाहन्छ, क्रिएटिभ छ, म्युजिकमा होला, फिल्ममा होला, यो फेसन गर्ने होला, उनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। तपाईँहरूले सबैजनाले सपोर्ट गरिदिनुहोस् तपाईँहरूको छोराछोरीलाई, भाइ बहिनीलाई। हाम्रो पहाडबाट स्पेसली अब हाम्रो दार्जिलिङको कुरा गर्दा हाम्रो दार्जिलिङमा एउटा ट्यालेन्ट र कलाकारहरूको एउटा के भनौँ परिवर्तन र एकदम प्रोग्रेस भयो भने चाहिँ हाम्रो पहाड बाँच्छ। त्यो चाहिँ म तपाईँहरूलाई ठानेर भन्न सक्छु, बाँच्छ।
भनेपछि हाम्रो पहाडमा फेरि त्यही गोल्डन एराजहरू फर्काउनु चाहिँ हामी नै रेस्पोन्सिबल छौँ।
हामी हो नि, अब हामीले नगरेर कसले गर्छ? म अस्ति पनि भनिरहेँ, अब यो हाम्रो कथा, हाम्रो ट्यालेन्ट, हाम्रो क्रिएटिभिटी हामीले नदेखाएर धर्म प्रोडक्सनबाट करण जोहरले आएर त देखाउने होइन, श्री अमिताभ बच्चनज्यूले आएर देखाउने होइन, नेपालबाट राजेश हमाल र भुवन केसीले आएर देखाउने होइन। यो त हामीले गर्नु पर्यो नि त, यो त हाम्रै जिम्मेवारी हो, एउटा त सामाजिक जिम्मेवारी हो होइन, यो त गर्नै पर्यो।
र तपाईँले मङ्क एन्ड वारियर्स जुन यो प्रोडक्सन हाउस खोल्नु भएको छ है, र हजुर मङ्क एन्ड the warriors, यसको चाहिँ फ्युचर प्रोडक्सनहरूमा तपाईँले आफ्नै क्षेत्रको हाम्रै पहाडकै विषयमा अझै भविष्यमा पनि बनाउने कुनै योजना छ?
मङ्क एन्ड the warrior, हजुर छ हजुर, लेखिसकेको छु मैले अहिले। अब मैले लास्ट 27 वर्ष जति त लेखी मात्रै रहेको नि त,
भनेपछि तपाईँकोमा धेरै छ लेखेको।
तयार मात्रै गरिरहेको म, तयारी, किनभने म त्यस्तो ट्यालेन्टेड होइन हजुर। हेर्नुहोस्, अरूलाई कुनै कुरो एक महिना सिक्नु लाग्छ भने मलाई सायद एक वर्ष लाग्छ होला त्यो कुरो सिक्नु।
सेम थिङ
तर म चाहिँ गिभअप चाहिँ गर्दिनँ, क्विट चाहिँ गर्दिनँ, हार मान्दिनँ। 100 खेप लड्छु तर 101 खेप उठिहाल्छु म। सो त्यही सिक्दै सिक्दै त्यही कारणले चाहिँ अहिले चाहिँ अब मेरोमा 27 वर्ष चाहिँ लेखेँ, त्यही कारण त कसले देखेन नि त अहिलेसम्म, तयारी गरिरहेको नि त, सिकेको फिल्म मेकिङको बारेमा लेख्नु। अब मेरोमा अहिले नेक्स्ट 15 वर्ष पुग्ने कन्टेन्ट चाहिँ रेडी छ।
कन्टेन्ट।
सो हाम्रो कन्टेन्ट, मेरो कन्टेन्टहरू सबै हाम्रो हिमालयन रिजनकै हो। अब हाम्रो नेपाली कन्टेन्ट अझै एक दुईवटा छ, अन्त फेरि टिबेटको रिजनको त्यो लिएर पनि एउटा कथा लेखेको छु।
ए
सो हिमालयन रिजनकै हो हजुर।
हुन्छ, thank you for talking AG News. र तपाईँको यो ड्रिम प्रोजेक्टहरू सबै भविष्यमा पुरा होस् है। र तपाईँलाई हाम्रो जति पनि विश्वमा छरेर बस्नुहुने गोर्खाहरू हुनुहुन्छ, अवश्य पनि तपाईँको फिल्म हेर्ने हुनेछ। र हामीले ट्रेलरमा देखि नै सक्यौँ कि तपाईँको जुन अहिलेको लेटेस्ट हलिउड टाइपमा तपाईँले यो फिल्महरू प्रोडक्सन गर्नुभएको छ र जसलाई अहिलेको भावी पिँढीले अवश्य पनि युवाहरूले पनि रुचाउनेछन्। र सबैलाई हामी यो एजी न्युज मार्फत सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने हामी दर्शकवृन्दहरूलाई यो बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरू कृपया पिक्चर सिनेमा हलमा गएर the broken विङ्सलाई एकचोटि हेरिदिनु होला। किनभने हाम्रो आफ्नो स्थानीय छोरा उहाँको जुन जमर्को हाम्रो समाजलाई परिवर्तन गर्ने उहाँले जुन बेडा उठाउनु भयो, अमेरिका अनि विदेशमा उहाँले काम गरे तापनि अन्ततः आफ्नै गाउँकै पिर मर्काहरूलाई नै उहाँले छायाङ्कन गरेर यसरी प्रस्तुत गर्नुभएको छ। यो यति ठुलो एउटा बेडा उहाँले समाजको लागि उठाउनु भएको छ भने अवश्य पनि तपाईँ अनि हाम्रो यो एउटा कर्तव्य बन्छ उहाँको फिल्मलाई हामीले सिनेमा हलमा गएर हेर्ने। र यति भन्दै म अहिले एजी न्युजबाट तपाईँहरू समक्षमा बिदा लिन चाहन्छु र म अनि मेरो दाइ दिवाकर प्रधानलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।